घरको कुलरमा चिसो आइरहेको छैन, पानी जाम भइरहेको छ भने यो भिडियो तपाईलाई एकदमै हेल्पफुल हुन्छ भन्ने विश्वासका र आशाका साथ भिडियो मैले बनाउन गइरहेको छु, भिडियो तयार पार्न गइरहेको छु। तपाईहरुको घरमा पनि कुलरमा चिसो भइरहेको छैन भने यो माथिपट्टि तल कुलरको पम्पले यो माथि यस्तो भागमा यो प्वालहरू, यो होलहरू हैन, आर्सेनिकले गर्दा यो पुलहरू बन्द हुन सकेको हुन्छ। त्यो भन्नाले यो जुन प्वालहरू छ यहाँबाट पाइप माथि आउँछ हैन, पानी यहाँनिर आउँछ, यसरी यो ट्रेमा आउँछ हैन। यो 1 2 3 पाइप हुन्छ, एउटा ब्याक, एउटा राइट, एउटा लेफ्टमा, यसरी तिनटा भनौँ न पराल भन्ने गरिन्छ हैन सबैले यो कुलिङको लागि यो। र यसलाई सर्वप्रथम यो जाम भएको हुनाले हैन यो हावा एडजस्ट हुन पाएको हुन्न हैन, बाहिरबाट धेरै फोहोरहरू यो कुलिङ भनौँ न कुलिङमा जमेको हुन्छ। अनि मजाले यो ब्रसले त्यो फोहोरलाई एकदम सफा गरेर, मैले लगभग लगभग पहिले नै अलरेडी सफा गरिसकेको थिएँ। यसरी हेर्दाखेरि एक यहाँदेखि पारी वारपार देखिन पर्यो हैन, यसरी सफा गर्ने प्रेसर गनले हुन्छ कि अब कसरी हुन्छ हैन, ब्रसले हुन्छ कसरी हुन्छ, यसरी प्रेसरले उस गरेर। अनि यो प्वाल पनि एकदमै यो कहाँनिर लाग्छ त भन्ने विषयमा पनि देखाउँछु। यो प्वालहरू पनि एकदम खाली हुनेछ। र हामीले यो पहिला यो अर्को राखेको थियौँ, यसलाई फालेर यो राख्छौँ है, यसलाई राख्छौँ। यसलाई फालेर पहिला मजाले यो केबल टाईहरूले पहिलो उसमा बाँधिरहेको रहेछ हैन, पहिला कसैले गरेर रहेछ यो रिपेयरिङ, यसलाई हटाएर अनि हामीले चाहिँ त्यो अर्को कुलिङ राख्नेछौँ। किनभने अर्को कुलिङ यो यसमा भन्दा अर्कोमा बढी, यसमा छिटो पानी तात्छ भने यसमा पानी जस्तो टेम्परेचर जस्तो चिसो छ त्यही रहिरहन्छ हैन, योभन्दा धेरै त्यो राम्रो हुन्छ हैन। अघिको यो खासै पातलो हुन्छ, त्यो हुनाले टेम्परेचर पनि छिटो छिटो सेलाउँछ पानी हैन, तात्छ चिसोबाट। यसलाई हामीले अब बिस्तारै रिमुभ गरेर यसलाई राखौँ हैन, एकतिर राखिदिउँ। यसलाई राखिसकेपछि अब अर्को पनि छ, यसको पनि सेम त्यही समस्या रहेछ। केबल टाईहरूले बाँधेर पहिला जोगाड गरेर कसैले चलाएर रहेछ हैन, यो पनि राम्रै हो हैन, तर गर्मी अब बढ्दो छ नि त, त्यो हुनाले अर्को बाक्लो मोटो चाहिँ हालौँ। यसलाई पनि मजाले केबल टाई लगाइरहेको रहेछ। मैले यसरी काम लङ न साइड कटरले काटेर यताको लक पनि लगाएर रहेछ हैन, यसलाई पनि उखलौँ, लगभग चारैतिरको उखलौँ हैन, चारैतिरको उखलेर सफा हानेर मजाले। यहाँ पनि एउटा रहेछ, चारैतिरको उखल्नु, चारैतिर भन्दा पनि तिनतिर हुन्छ। यस्तो छिपकलीको अन्डाहरू पनि रहेछ हैन, यसलाई राखिदिउँ साइड। अब यसको छ यहाँभन्दा यो कुलिङभन्दा माथि यस्तो प्वालहरू हुन्छ गाइस, र मजाले नातिएर हैन काम भनेको बिस्तारै गर्नुपर्छ। यहाँ पहिला केबल टाई पनि लगाएर रहेछ हैन, अनि यो केबल टाईलाई हामीले हटाउनेछौँ। अनि ओल्तिर यसरी स्क्रु, यसलाई खोल्नेको जरुरत भएन हैन, यसलाई यसरी मजाले यतापट्टि ल्याइदिउँ, किनभने भाँचिनेको डर हुन्छ, पानीले गर्दा झुरिएको हुन्छ हैन, पानीले गर्दा झुरिएको हुन्छ, त्यो भएर आरामले गरौँ, भाँचिन टुटफुटबाट बचाउँ यसलाई। यसको फ्रन्ट ब्याकलाई पनि यो कुलिङलाई निकाल्यौँ। अब यसलाई यो आर्सेनिकले गर्दा अलिकता पानीमा आर्सेनिक हुनाले यो जाम भएर रहेछ। यसलाई कसै कुनै हातले ठोकेर हुन्छ कि हैन, यसरी घोटेर हुन्छ कि कसरी हुन्छ, यसलाई पनि निकालौँ हैन। यसले के गर्छ भन्दाखेरि यसले गर्दा पनि उताबाट हावा एडजस्ट हुन त्यति दिँदैन। अनि तल पनि मजाले यस्तो जमेर रहेछ, एकदम बेसरी नै जमेर रहेछ। अब कुनै स्क्रुड्राइभर अथवा हेक्सा ब्लेड कुनै चमचले गर्दा नि हुन्छ, स्पुनलेहरू गर्दा नि हुन्छ, स्पुन लिएर यसलाई मजाले कोरतेर यो के भन्दाखेरि अब हामीले अर्को यो बाक्लोवाला कुलिङ लिएर अब फिट गऱ्यौँ। ओके, यसलाई फिट गरिसकेपछि अब यसलाई माथितिरबाट पट्टीले हाली बाँधिसकेपछि अब हामीले फ्रन्ट डोरको पनि यता लगाइसक्यौँ। लगभग अब यहाँ मिलाउन अलिकति केही न केही हल्का अब नमिल्न सक्छ, त्यो हुनाले दायाँ बायाँ हेरेर हैन कसरी जान्छ नापजाप गरेर यसरी हातले धकेलेर आरामले मस्तरी यतापट्टि बाट अनि यसरी हामीले लगायौँ। लगाइसकेपछि यसको सपोर्टिङको लागि पट्टीले यता लिएर अब स्क्रुले कसिदिउँ। बाँकी अर्को साइड पनि सेम प्रोसेस।
सेम तरिका र सेम साइज, राइट साइड र लेफ्ट साइडको सेम सेम साइज हुन्छ हैन। लगभग पनि केही नभए 20 सेन्टिमिटर 20 सेन्टिमिटर, उचाइ भनेको लगभग 40 सेन्टिमिटर राइट र लेफ्टको सेम सेम साइज हुन्छ भने ब्याक साइडको त्योभन्दा डबल ठुलो हुन्छ हैन, डबल ठुलो हुन्छ। लगभग भनेको 40 बाई 80 को सेम, उसको ठ्याक्कै विपरीत डबल हुन्छ। र ब्याक साइडपट्टिको प्यानललाई पनि हामीले फिट गरिसकेका छौँ। यहाँभित्रको फोहोरहरू थियो जति पनि मैलाहरू, त्यसलाई पनि फ्याँकिसक्यौँ। र यो हाम्रो सानो प्वाल देख्न सक्नुहुन्छ, यहाँबाट पानी ड्रेन आउट गर्ने हो। यसलाई पानी पहिला हालेर यहाँ वरिपरिको फोहोरहरूलाई एकै ठाउँ जम्मा गरौँ होइन। यो ट्याङ्कीमा पाइपद्वारा पानी हालेर पानी यसरी मजाले अलिकता भराइसकेर अनि यो खोलिदिइसकेपछि त्यहाँ भित्र भएका फोहोर मैलाहरू यसबाट ड्रेन हुन्छ कि ड्रेन आउट हुन्छ। यत्र यत्र सानो कणहरू सबै निस्केको छ। यसलाई सफा गर्ने तरिका यही नै रहेको छ होइन। अब जगले उहाँकेर नि साध्यै हुन्न होइन, घोप्टाउँदा पनि अरूमा कतै मोटर हुँदै पानी पस्छ कि भन्ने डर हुन्छ। त्यो हुनाले ड्रेन आउट गर्नको लागि त्यहाँ एउटा सानो होलमा रबर दिएको हुन्छ, त्यसलाई पुल आउट गरेर यसरी सफा गर्न सकिन्छ। र सफा गरिसकेपछि अब जताततै हेरौँ होइन कता के छ। र हामीले पानी पनि चेक गऱ्यौँ होइन, यसरी मजाले कुलिङमा पानीहरू बिस्तारै बग्दैछ, चिसो वरिपरि दायाँ राइट र लेफ्ट अनि ब्याकमा यसरी पानीहरू त्यो थोपाबाट मजाले चुइन्छ। यसलाई नै हो है मैले यो सफा गर्नुपर्छ भनेको यो प्वाललाई। र यसरी तल फेरि पानी जम्मा हुन्छ अनि फेरि तलको पम्पले माथि तिनवटा पाइपद्वारा माथि यसरी फालिसकेपछि यो होलदेखि यो प्वालदेखि फेरि यसलाई जालीलाई भिजाइदिन्छ। जाली भिज्यो भने चिसो हुन्छ, चिसो हुन्छ। चिसो भइसकेपछि यो फ्यानले अनि फेरि यसलाई एडजस्ट गरेर उता अर्को दिशातिर हावा फ्याँक्दाखेरि चिसो आउनुको कारण कुलरमा यसरी हो। ल कुलर चलाएर हेरौँ होइन, मजाले आनन्द चिसो हावा दिइसक्यो। र घरमा यसरी सर्भिसिङ गर्न सकिन्छ होइन। फाइनली कुलर जोडिसक्यौँ, हावा मजाले सरर आइसक्यो गाइज। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
ठिक छ।
यस्तै भिडियो टेक्निकल भिडियोहरू हेर्नुको लागि च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियो फेरि भेटौँ, तबसम्मको लागि हस्त नमस्कार, धन्यवाद।